ललितपुरको नख्खुस्थित एनसेल कार्यालय अगाडि भएको बम विस्फोटमा परि एकजनाको मृत्यु भएको छ। हिजो राति 8:30 बजेतिर भएको बम विस्फोटमा परि घाइते भएका सिंहप्रताप गुरुङको मेडिसिटी अस्पतालमा उपचारको क्रममा राति 1 बजे मृत्यु भएको हो। विस्फोटमा परि घाइते भएका प्रतीक्षा खड्का र उषा मानन्धरको उपचार भइरहेको छ। दुवैजनाको अवस्था खतरामुक्त रहेको मेडिसिटी अस्पतालले जनाएको छ।
ब्लास्ट भएपछि म चाहिँ आएको थिएँ एकछिनमा होइन। अनि यहाँ आउँदाखेरि चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो। अनि आउँदाखेरि चाहिँ त्यहाँ पोस्टै रहेछ। अनि म आउँदाखेरि चाहिँ त लगत्तै गाडी एम्बुलेन्समा हालेर चाहिँ लानुभएको थियो। अनि यहाँ चाहिँ 3जना जति चाहिँ घाइते हुनुभएको थियो। अनि यहाँ चाहिँ खुट्टाहरू पुरै ड्यामेज भएको अवस्थामा रहेछ, ब्लडै ब्लड रहेछ यहाँनिर। त्यो भएर चाहिँ गाडीमा लानुभयो त्यति बेला।
घटनाको प्रहरीले अनुसन्धान गरिरहेको महानगरीय प्रहरी परिसर जाउलाखेलका प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र बहादुर धानुकले जानकारी दिए। यस्तै कमलपोखरी स्थित आँगन सुट्समा फेला परेको बम नेपाली सेनाको डिस्पोजल टोलीले निष्क्रिय बनाएको छ।